पाहुना भन्नु परेको छ नेपालमा।
त्यही त। अब यो आफ्नै ठाउँमा पनि, आफ्नै देशमा, आफ्नै गाउँघरमा पनि अब आउने जाने अलि अलि पाहुना जस्तै भइरहेछ अहिले। तर अब पाहुना नभनौँ, पाहुनाभन्दा अलि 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 टाढा भयो जस्तो हुन्छ नि त। त्यो भएर एउटा पञ्चेबाजा गर्ने विचार गरेको छु। पोहोर परार आएर एउटा भजन गरेको थिएँ मैले, एउटा लोक भजन, त्यो चाहिँ राम्रै चलेछ। अनि एउटा दोहोरी पनि गरेको थिएँ मैले, उहीँ अमेरिकाबाट गरेको त्यो दोहोरी। नभन न मायाले चिन्दिन, देख्न मन लाइरहने दिनदिन, जाले रुमाल खस्यो, जाले रुमाल खस्यो, कस्तो माया बस्यो, देखम देखम हुने नदेखे मन रुने, मायाले चिन्दिन देख्न मन लाइरहने दिनदिन, जाली रुमाल खस्यो, जाली रुमाल खस्यो, कस्तो माया बस्यो, देखम देखम हुने नदेखे मन रुने। यो चाहिँ मैले पोहोर गरेको गीत हो, एउटा दोहोरी गीत। अनि एउटा भजन पनि गरेँ, लोक भजन।
जे होस्, बाहिरै बसेर पनि लोक सङ्गीतप्रतिको दाईको माया चाहिँ जे होस् घटेको छैन।
एकदमै बहिनीहरूको माया, दर्शक श्रोताहरूको मायाले गर्दाखेरि पनि अब कहिलेकाहीँ अलि अब हुन्छ नि, अब बजारमा त्यस्तो एकदमै भाइरल नभए पनि, बजारमा पहिला कुनै जमानामा चले पनि, अनि अहिले ठिक्क चले पनि, फेरि नचले पनि, हामीले जे गरिया छ त्यसलाई चाहिँ एकदम छोड्न सकिने रहन्छ कि यो लोकदोहोरी गीत भने पनि एउटा यस्तो नसा रहेछ कि जुन चाहिँ एकदम अब गर्दिनँ म, किनभने यत्रो धेरै खर्च हुन्छ अब भनेर त्यो सोचे पनि, तर फेरि गर्नै मन लाग्ने त्यस्तो हुने रहेछ।